साथीहरु नमस्ते। आज पनि म साउदी अरबको विशेष जानकारी लिएर तपाईहरु समक्ष आएको छु र साउदी अरबको धेरै महत्त्वपूर्ण जानकारी आएको छ। र सुरुमा तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने सबैको मोबाइलमा यो म्यासेज आएको छ अहिले र यो म्यासेजले तपाईहरु धेरै चिन्तामा हुनुहुन्छ, धेरै टेन्सनमा हुनुहुन्छ र तपाई धेरै सोच्न बाध्य भएको छ यो के हो वास्तवमा र यसलाई कसरी भर्ने र यसलाई भर्नै पर्छ कि पर्दैन, नत्र जरिवाना पनि भनेको छ, फाइन पनि लेखेको छ त्यहाँ, के हामीले जरिवाना तिर्नुपर्छ त्यो भरेन भने भन्ने धेरै साथीहरूको मनमा गुनासो छ होला। र यसमा वास्तवमा डराउनु पर्ने केही पनि छैन, तपाईँले भरे पनि ठिकै छ, नभरे पनि ठिकै छ, केही छैन यसमा। र यो के हो भने साउदी सेन्सुस भनेको के हो भने साउदीको जनगणना भइरहेको थियो, मार्च महिनाको लास्टसम्ममा सबैलाई टाइम दिएको थियो भर्नको लागि। यदि तपाईँले भरेको छैन भने यसमा केही फरक पर्दैन। धेरै साथीहरूले यसमा झुटो न्युजहरू फिजाइरहेको छ, भरेन भने जरिवाना आउँछ, तपाईँलाई फाइन तिर्न लगाउँछ भनेर यसमा तपाईँहरू अत्तिनु पर्ने केही पनि छैन। र तपाईँले भर्न नै चाहनुहुन्छ भने भर्न सक्नुहुन्छ। यो भर्नको लागि कुनै अप्ठ्यारो छैन। तपाईँको मोबाइलमा लिङ्क छ भने त्यो लिङ्कमा गएर तपाईँहरू ओपन गर्नुहोस्। त्यसपछि तपाईँ क्लिक गरिसकेपछि तपाईँको एप्सर आइडी र पासवर्ड माग्छ। एप्सर आइडी र पासवर्ड दिइसकेपछि तपाईँको त्यहाँ अरू के के तपाईँले भर्न पर्ने हुन्छ त्यो भरेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। ब्याङ्कको कुनै पनि चिज यहाँ भर्न पर्छ भनेर दिएको छ भने त्यस्तो नभर्नु होला, किनभने तपाईँलाई फ्रड काम हुनसक्छ। कुनै पनि तपाईँलाई ब्याङ्कको बारेमा कुनै इन्फर्मेसन माग्छ भने तपाईँले त्यो चाहिँ नभर्नु होला, किनभने तपाईँलाई पछि समस्या पर्न सक्छ। डराउनु पर्ने अत्तिनु पर्ने केही पनि छैन। यो राम्रो तपाईँलाई दिएको छ, यदि तपाईँले भर्न चाहनुहुन्छ भने गएर भर्न सक्नुहुन्छ, नत्र तपाईँले त्यतिकै छोडे पनि तपाईँलाई कुनै समस्या पर्ने छैन। दम्माम र रियादमा रहने साथीहरूको लागि एउटा खुसीको महत्त्वपूर्ण जानकारी आएको छ र त्यो जानकारी सुनाउनुभन्दा अगाडि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको साउदी अरबको विशेष जानकारी लिएर तपाईँहरू समक्ष म आइरहनेछु अल गोर्खाली युट्युब च्यानलदेखि। साथीहरू, दम्माममा रहने साथीहरूको लागि महत्त्वपूर्ण जानकारी के आएको छ भने अब तपाईँहरू दम्मामदेखि रियाद तपाईँहरू ट्रेनमा चढेर जान सक्नुहुन्छ। रियाद यो छिटै अब सञ्चालन हुँदैछ। दम्मामदेखि रियाद मात्र 1 घन्टा 15 मिनटमा। हाम्रो धेरै साथीहरू हुनुहुन्छ जो दम्मामदेखि रियाद, रियाददेखि दम्माम जाने साथीहरू, तपाईँहरूलाई अब एउटा खुसीको जानकारी आएको छ। अब तपाईँहरू दम्माममा हुनुहुन्छ भने तपाईँ अब 1 घन्टा 15 मिनटमा दम्मामदेखि रियाद जान सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई मलाई जानकारी। अर्को जानकारी साथीहरू, डोमेस्टिक वर्करको लागि तपाईँहरू साउदी अरबमा घरेलु कामदारमा काम गर्नुहुन्छ, जस्तै मानौँ ड्राइभरमा, तपाईँहरू मजरामा काम गर्नुहुन्छ, तपाईँ घरमा काम गर्नुहुन्छ भने 7 दिनभित्रमा तपाईँले आफ्नो काम चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँहरूको काम कसरी चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले एप्सरको माध्यमबाट मात्रै तपाईँले आफ्नो ट्रान्सफर गर्न सक्नुहुन्छ। कम्पनीमा काम गर्ने वर्करले क्युआमा गएर, क्युआ पोर्टलमा गएर आफ्नो कम्पनी चेन्ज गराउन सक्छ भने जो डोमेस्टिक वर्कर छ उहाँले चाहिँ आफ्नो एप्सरको माध्यमबाट नै आफ्नो काम चेन्ज गर्न सक्नुहुन्छ। साउदी अरबमा रहने जति पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, यो भिडियो सक्दो आफ्नो दाजुभाइलाई सेयर गरिदिनु होला, किनभने यसको बारेमा पुरै जानकारी होस्। विशेष गरेर साउदी सेन्सुसको बारेमा मैले तपाईँलाई जानकारी गराएँ। साउदी अरबमा जनगणना भइरहेको थियो र जनगणनाको बारेमा हरेक साथीहरूको मोबाइलमा यो म्यासेज आएको छ भने तपाईँहरू अत्तिनु पर्ने केही पनि छैन। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको आजको दिन शुभ रहोस्। नमस्ते, जय नेपाल।